विशेष गरी आज अत्यन्त खुसी पनि लागेको छ, किनभने रत्ननगर नगरपालिकाले यो कार्यक्रम यति धेरै संवेदनशील छ भन्ने कुरा हामीलाई कमै लागेको थियो। कार्यक्रम हामीले सामान्य अटिजम स्कुल खोल्ने भनेर हाम्रो रातो किताबमा समावेश गरेपछि आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यू, उपप्रमुख यादव पाठकज्यू र महिला तथा बालबालिका शाखा प्रमुख दिपा म्याम लगायत त्यसपछि कन्टिन्युस रूपमा म त्यो बेला सामाजिक विकास समितिको संयोजक थिएँ। त्यसपछि आदरणीय 13 नम्बरको वडा अध्यक्ष पोटबहादुर घिमिरेज्यू र अहिलेको सामाजिक विकास समितिका संयोजक सुरेन्द्रराज घिमिरेज्यू, यो हाम्रो सिङ्गो नगरपालिकाको टिमले यो विद्यालय अटिजम स्कुललाई अगाडि बढाउने सन्दर्भमा हामीले सानोतिनो प्रयास गऱ्यौँ र यो सानोतिनो प्रयासले लगभग प्रशिक्षक आदरणीय सरले भनेअनुसार अत्यन्त राम्रो र नेपालभरिमा थोरै विद्यालयहरूले गरेको अथवा सम्भवतः हामी नै सामुदायिक विद्यालयहरूमा पहिलो छौँ भन्दा रत्ननगर नगरपालिका अत्यन्त गौरव महसुस गरेको छ। हामी रत्नगरवासी भन्दा लगायत हामी समग्र नेपालभरिका जहाँ तहीँबाट आउनुभएका आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूलाई हामीले सानो प्रयासबाट विद्यालय सञ्चालन गरेर यो कार्यक्रम आयोजना गरेर तपाईँहरूलाई सेवा गर्ने, तपाईँहरूलाई यो कार्यक्रम आयोजना गरेर केही न केही सहयोग पुर्याउने अवसर पाएकोमा रत्ननगर नगरपालिका अत्यन्त गौरवान्वित महसुस गर्दछ। र हाम्रो विद्यालय पनि हामीले एकदमै नरहरि सर र ज्योति सर त्यो महिला बालबालिका शाखामा देख्दै गर्दा उहाँहरूले के कामले आइरहनु भएको छ भन्ने जिज्ञासा लागिरहेको थियो मलाई। अनि पछि यति धेरै राम्रो रहेछ, मेरो वार्डमा पनि दृष्टिविहीन होस्टेल छ, त्यहाँ पनि हामीले फरक क्षमता भएका विद्यार्थीहरूको लागि 45 जनालाई राखेर त्यो काम गरिरहेका थियौँ। अनि पछि यो समस्या चाहिँ अलिक बढी बाहिर नदेखिने रहेछ। रत्ननगर नगरपालिकामा पनि यस्तो अवस्था छ भन्ने हामीलाई कमै थाहा भयो र सामान्य तरिकाले सोच्दै गर्दा अहिले राम्रो पनि भएको छ र नरहरि सर एकदमै धेरै लाग्नु भएको छ यसमा। विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु रत्ननगर नगरपालिकाको तर्फबाट, किनभने नेपालमै नगरेको काम हामीले गरेका रहेछौँ। हामीले सानोतिनो सुरुवात गरेका छौँ। सबै पूर्वाधारदेखि त्यहाँका व्यवस्थापनका कुराहरू त केही कमी कमजोरी रह्यो होलान्, ती कमी कमजोरीलाई हामीले सुधार्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आदरणीय नगर प्रमुखज्यूले त्यो विद्यालयलाई लगभग साधन स्रोतको हिसाबले र विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ आउने बालबच्चाहरूको लागि व्यक्तित्व विकास गर्नको लागि हामीले के के गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी प्रत्येक वर्ष नयाँ तरिकाले सोच्छौँ र नयाँ तरिकाले व्यवस्थापन गर्दै लैजान्छौँ भनेर आदरणीय नगर प्रमुख प्रहलाद सापकोटाज्यूले मलाई त्यो पनि सन्देश भनिदिनु होला भन्नुभएको छ। त्यो कारणले गर्दा हामीले प्रयास गर्छौँ, यहाँहरूको हौसला साथ सहयोग रले त्यो विद्यालयलाई अझ राम्रो बनाउने प्रयत्न पनि गरिरहेका छौँ। र विशेष गरी मान्छे भएर जन्मेपछि मान्छेको मुहारमा हाँसो ल्याउन, खुसी ल्याउन, परेका समस्याहरूलाई थोरै भए पनि समस्या समाधान गरेर मान्छेले मान्छेको लागि हित र भलाइ गर्ने काम गर्ने मौका रत्ननगर नगरपालिकाले पाएको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यो कारणले गर्दा यो स्कुल आफैमा रत्नगरको लागि एउटा ऐतिहासिक स्कुल पनि बनेको छ र यसलाई हामीले सम्वर्धन, संरक्षण र विकास गर्नको लागि रत्ननगर नगरपालिकाले सके जति हर तरहले प्रयास गर्नेछ भन्ने कुराहरू पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो दुई दिने बसाइका क्रममा यहाँहरूले चितवनदेखि चितवन बाहिरबाट आउनुभयो, बसाइ कस्तो रह्यो, जस्तो रह्यो नि चितवनको बसाइलाई राम्रो ठानिदिनु होला। र यहाँहरूको एउटा फेसबुक पेज अथवा वाट्सएपमा एउटा ग्रुप बनाएर यहाँहरूले एकअर्कालाई लागेका कुराहरू सेयर गरेर एउटा अभिभावकका परेका समस्याहरू अर्को अभिभावकले केही कुराहरू जानेको हुन्छ। त्यो कारणले गर्दा एक आपसमा पनि तपाईँहरू सूचनाको जानकारीहरूको आदान प्रदान गरिदिनु होला। आज सिकेका कुराहरूलाई कम्तीमा पनि रत्ननगर नगरपालिकामा गएर हामीले यो यो कुराहरू सिकेर हाम्रो बच्चाको जीवनमा, हाम्रो जीवनमा सहज भयो भन्ने महसुस गर्नुभयो भने बल्ल नगरपालिकाले यो अटिजम स्कुल विशेष धेरै बाधा अवरोध र अप्ठ्यारोका बीच हामीले खोलेको चाहिँ यो सफल र सार्थक हुनेछ भन्ने कुरा नगरपालिकाले सोचेको हुनेछ भन्दै विशेष गरी यो स्कुल स्थापना गर्दादेखि आजसम्म अहोरात्र खट्नुहुने आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरहरि सर लगायत यहाँको टिम, आदरणीय ज्योति सर पनि हुनुहुन्छ होला होइन, कार्यक्रम संयोजक, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी रत्ननगर नगरपालिकाका आदरणीय मेयर साहब, सिङ्गो टिम, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू लगायत सबैले त्यो विद्यालयप्रति अत्यन्त सद्भाव रहेको छ र आगामी दिनहरूमा हामीहरू त्यो विद्यालयलाई राम्रो बनाउनेमा लागिरहनेछौँ भन्दै यहाँहरूको यो दुई दिने बसाइ सफल र सार्थक रहोस् र यहाँहरूले सिकेका कुराहरू यहाँहरूको बालबच्चामा, यहाँहरूको समाजमा पनि काम लागोस् भन्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना।
व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। जय रत्ननगर, जय शिक्षा, जय बालबालिका।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।